सम्पूर्ण मिडियामा हामी हाम्रा अनलाइन एसोसिएसन धरानका उपाध्यक्ष मिमा पोङ्साज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार नमस्कार सम्पूर्णलाई। के छ
अहिले विशेष गरेर नेपालको पछिल्लो परिस्थितिमा नेपालमा जेन्जी आन्दोलनको क्रममा धेरै ठुलो आन्दोलन चल्यो र त्यस आन्दोलनले अहिले सरकार परिवर्तन भएको छ र अब यो अन्तरिम सरकार र अबको बाटोहरू कसरी जानेछ भन्ने विषयमा यहाँहरूसँग हामी छलफल गर्न चाहेका छौँ।
अब यो जेन्जी आन्दोलन भनेको पछिल्लो समयको आन्दोलन मात्र हो। यो आज नेपालको संविधान 2072 लागू भएको असुज दिन र यसलाई कतिपयले असुज दिन, कालो दिन भनेर पनि मानिरहेको अवस्था। यो जेन्जी आन्दोलन र आजको दिन भनेको चाहिँ ठ्याक्कै 2072 सालको संविधान जारी गर्दाखेरिको अवस्थामा नै यो संविधान ठिक छैन भनेर चाहिँ त्यति बेला चाहिँ धेरै राजनीतिक दलहरूले मात्र नभइकन यहाँ रहेका आदिवासी जनजाति महासङ्घ, त्यसै गरी मधेसी समुदायहरू, थारू समुदायहरू, होइन, दलित समुदायहरू धेरैले अधिकांशले चाहिँ यो ठिक छैन, यो विभेदकारी संविधान छ भनेर त्यति बेला जलाइएको अवस्था। अब लगभग लगभग 10 वर्ष पछाडि यो जेन्जी आन्दोलन हिजो 8 सेप्टेम्बर होइन, 8 सेप्टेम्बरमा जुन घटना घट्यो त्यो यो आजको संविधानको एउटा खराब संविधान विभेदकारी हुँदाहुँदै यो संविधानको गलत पाटोको परिणाम 8 सेप्टेम्बर र 9 सेप्टेम्बरमा नेपालीले भोग्नु पर्यो र एउटा भर्खरको भविष्यको कर्णधारहरूले गोली खानु पर्यो। पछिल्लो समयमा हामीले अपडेट गरे अनुसार 72 जनाको मृतकको सङ्ख्या पुगिसकेको। तत्कालीन अवस्थामा 8 सेप्टेम्बरको दिन 19 जना घटनास्थलमा मरेका थिए भने घाइतेहरू मृत्यु हुनेको क्रम जारी छ, 72 जना पुगेको छ। त्यो संविधान जबरजस्ती लाद्दाखेरिको परिणाम जेन्जी आन्दोलन हो। र यस्ता घटना त धेरै भयो। यसभन्दा अगाडि आदिवासी जनजातिको आन्दोलन पनि भए, मधेसी आन्दोलनको बेला पनि उसको टाउकोमा ताकी ताकी नै हानेको यो। जब सिरा सप्तरी अहिलेको हालको मधेस प्रदेशमा आन्दोलन भए, पहाडी हिमाली क्षेत्रमा त त्यस्तो आन्दोलन उठ्नै सकेन, तथापि आदिवासी जनजाति आन्दोलनहरू उठेकै हो। जब कालो भनेर वर्ण हेपिए, यिनीहरूले रङ्ग विभेद गरे अनि उनीहरूलाई चाहिँ त्यसरी नै खुट्टामा हान्नुपर्नेमा टाउकोमा ताकी ताकी हान्दाखेरि त्यति बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै सिरा सप्तरीको पाएक पर्ने अस्पताल भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरैजना घाइते मात्र होइन, घाइतेहरू ल्याउँदाखेरिको अवस्थामा यहीँनिर मृत्यु भएको थियो। हामीले नै ती लासहरू फेरि पनि सहयोग गरेर सम्बन्धित ठाउँहरूमा पठाउने कामहरू सहयोगहरू गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो आज जसरी संविधान दिवस मानिरहेको छ, यो संविधान गलत छ र यो गलतको परिणाम नै जेन्जी आन्दोलन भएको हो। अझै अब यो संविधानको यस्तै खालका धाराहरू संशोधन नगर्ने हो भने र अहिलेको अन्तरिम सरकारले ती विवादित अथवा जुन न्याय दिनुपर्ने हो, जसलाई अधिकार दिनुपर्ने हो, अधिकार मागिरहेको अवस्था छ, त्यसलाई संशोधन नगर्ने हो भने यस्ता खालका आन्दोलनहरू फेरि पनि रहिरहन्छ।
यसो तपाईँले भनिरहनु हुँदाखेरि जुन यो 2072 को संविधान एउटा चाहिँ एकदमै कालो दिन मनाइरहेको एकातिर हो भने आज विशेष गरेर संविधानलाई रक्षा गर्नको निम्ति राजनीतिक दलहरूले पनि अहिले भान्चोकमा कार्यक्रम गरिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
कालो दिन। अब यो संविधान 72 सालको संविधान सबै नराम्रो भन्ने चाहिँ छैन होइन। अब सुरुवातीमा हेर्ने हो भने अब धर्मनिरपेक्षको कुरादेखि नै अब यो आउँदै गर्छ होइन। सबै भित्र अब धेरै राम्रा पनि छन्, तर टोटली यो संविधान नराम्रो भन्ने चाहिँ होइन। जस्तै विशेष गरी यो संविधान चाहिँ उत्कृष्ट संविधान भनिएको थियो। त्यो उत्कृष्ट संविधान चाहिँ कसको लागि भन्दाखेरि नेपालमा रहेका खस आर्य समुदायको लागि चाहिँ यो संविधान उत्कृष्ट हो। तर यहाँ रहेका भूमिपुत्र आदिवासी भनिएका, मधेसी भनिएका होइन, शिल्पी दलितहरूको लागि चाहिँ यो संविधान चाहिँ ठिक छैन। जस्तै अब आदिवासीहरूको लागि किन ठिक छैन भन्दाखेरि चाहिँ धर्मको बारेमा धर्मनिरपेक्ष भनेको छ होइन। त्यसै गरी यो आधारभूत मौलिक हकको कुराहरूमा एकदम विभेद छ। धर्मनिरपेक्षमा किन भन्दाखेरि धर्मनिरपेक्ष हुनेछ भनेको छ, तल फेरि चाहिँ पुरातन धर्मदेखि मान्दै आएको भनेछ। पुरातन धर्म कुन हो? फेरि पनि शब्दकोशमा हेर्दाखेरि पुरातन धर्म भनेको त के हो भन्दाखेरि हिन्दू धर्मलाई मानेको छ। घुमाइ फेरि फेरि त्यहीँनिर पुगेको छ क्या। हिन्दू धर्म, हिन्दू राज्य अनि खस आर्यहरूको लागि यो संविधान उत्कृष्ट हो। तर यहाँ रहेका अन्य वर्ग समुदाय, जाति समुदायहरूको लागि चाहिँ यो संविधान ठिक छैन। अर्को भनेको दलित समुदायहरूलाई हेर्नु, दलित समुदाय यहाँनिर लगभग लगभग 70 लाख छ भनिएको छ, तर त्यो दलित समुदायहरू कहाँ राखिदिएको छ? वडा सदस्यमा थन्काइदिएको छ। जेनतेन अहिले बरु यहाँ रहेका आदिवासी भनिएका, अहिन्दू मूलवासी भनिएका जो समुदायहरू छन् उनीहरूले जे होस् राई भए पनि, लिम्बू भए पनि, गुरुङ भए पनि एकजना न एकजना तानिएको छ नि। तर त्यतिको त तत्कालीन अवस्थामा 47 सालको संविधान भनौँ, पञ्चकालमा पनि त तानिरहेको थियो नि त। तर यहाँ समावेशी भएन क्या। जस्तै नेपालमा रहेको तथ्याङ्क अनुसार 38% यहाँ आदिवासी जनजाति छ भन्छन्, त्यही अनुसार चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ आदिवासी जनजातिहरूको माग हो, होइन। अनि अर्को भनेको चाहिँ 12% आर्य अथवा बाहुन समुदाय भनेको छ, 18% खस समुदाय भन्छ, खस भनेको क्षेत्रीयहरू हो। तर त्यो अनुसार छैन क्या, यहाँ विशेष गरी अझ खस समुदायहरू को अधिकारहरू चाहिँ आर्य समुदायहरूले खोसिरहेको अवस्था छ। अर्थात् भनौँ न ठिक उल्टो भएको छ। जो अल्पसङ्ख्यक छ त्यसले चाहिँ नेपालमा शासन गरिरहेको छ र तिनीहरूको पनि माथि वर्चस्व छ। अब भनौँ न्यायपालिकाको क्षेत्रमा हेरौँ, कर्मचारी क्षेत्रमा हेरौँ, प्रहरीमा हेरौँ, सेनामा हेरौँ, हर कुरोहरूमा चाहिँ एकल जातीयको वर्चस्व छ, होइन। ती एकल जातीयको वर्चस्व होला, मान्छेले के भन्छ अरे पढ्ने बेला पढ्दैन, त्यो पनि होइन। अहिलेको अवस्थामा नपढेको मान्छे र तत्कालीन अवस्थामा उहाँहरूले चाहिँ पढ्ने बेला चाहिँ डोको बोकेर हिँड्ने, गिटी बोकेर हिँड्ने भनौँ न, त्यो भनेको मतलब लाहुरेको लागि भन्छ। लाहुरेको लागि त सब कुरो चाहियो त्यहाँनिर, फिजिकल्ली पनि चाहियो होइन, मेन्टल्ली पनि चाहियो, एजुकेसनमा पनि जो पर्फेक्ट भएको व्यक्तिहरू नै लान्छ। बुढापाकाहरू त्यस्तै लङ्ग्रे बङ्ग्रे त्यस्तो खालकोहरू मान्छेहरू लान्छ लाहुरेमा। हो यसरी हामीले खिचिट्युरी गरेछ, त्यो असम्भव छ। लाहुरे लाग्नको लागि चान्चुने खालको व्यक्तिहरू लाँदैन क्या। त्यस कारणले गर्दाखेरि नपढेको भनेर हामीलाई जुन भ्रम छरिएको छ त्यो सरासर गलत हो। र मैले अघि भने समानुपातिक समावेशीदेखि लिएर हर कुरोहरू चाहिँ यहाँनिर विभेद भएको कारणले गर्दाखेरि आज ठ्याक्कै असोज 3 गते विभेदित जुन संविधान छ त्यसको दिवसको पनि पालना गरिरहेछ। र यो चाहिँ म चाहिँ अब ती तत्कालीन अवस्थामा संविधानलाई जसले हस्ताक्षर गरे यो संविधान उत्कृष्ट छ भनेर काङ्ग्रेस एमाले भनिएको छ, माओवादीले पनि त्यहाँ केही क्लजहरू राखिएको छ होइन। ती कुरोहरू चाहिँ म चाहिँ गलत हो, यो चाहिँ भएन र यो संविधानलाई स्वागत गर्नु चाहिँ ठिक होइन भन्न म चाहन्छु।
गीत एकैछिन मारिदिनुहुन्छ। अन्तरिम सरकारको कस्तो सरकार पाएको छ भने कुनै पनि चुनाव बाहेकका अध्यादेशहरू चाहिँ पास नगर्ने भनेपछि हातखुट्टा बाँधिएको सरकार यति बेला नेपालले पाएको छ। यति ठुलो जेन्जी आन्दोलनपछि हामीले त माग गरेका थियौँ संविधान संशोधन हुनुपर्छ, संविधानमा प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ, संसद मन्त्री बनाउन नपाउने व्यवस्था हुनुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ, जेन्जी पुस्ताले गरेका थियौँ, होइन?
हो। हो।
तर अहिले यो परिवेशमा आइपुग्दाखेरि राष्ट्रपतिले भनिरहनु भएको छ चुनाव बाहेकका अन्य अध्यादेशहरू चाहिँ म खारेज गर्छु, म मान्दिनँ भनेपछि यो आन्दोलनले के उपलब्धि पायो त?
यो एकदम पछिल्लो समयमा हामीले हेर्ने हो भने राष्ट्रपति एउटा 2072 सालको संविधानले चाहिँ राष्ट्रपतिलाई चाहिँ एउटा सेरेमोनियलको रूपमा मानेको छ, मानार्थक रूपमा, र कार्यकारी भनेको चाहिँ प्रधानमन्त्री हो। तर राष्ट्रपति होस् या प्रधानमन्त्री चाहिँ एउटा जो जितेर गएको छ, प्रत्यक्ष निर्वाचित भएर गएको सांसदहरू छ, तिनीहरूले चुन्ने भयो, त्यो नै गलत छ। अनि अब यो संविधानमा रहेको त्यसलाई चाहिँ शासकीय स्वरूप भनिन्छ। राष्ट्रपति मात्र रहने व्यवस्थालाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली जो चाहिँ अमेरिकाको प्रणाली हो भने, अर्को भनेको चाहिँ फ्रेन्च प्रणाली भनेको चाहिँ राष्ट्रपति चाहिँ संसदबाट चुन्ने र प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित जनताले छानेर जाने, त्यो मोडल चाहिँ फ्रेन्च मोडल हो। त्यो चाहिँ अब आदि आदि हुन्छ अधिकार चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको। तर यहाँनिर चाहिँ हाम्रो चाहिँ राष्ट्रपति र प्रधानमन्त्री चाहिँ दुइटै संसदबाट चुनेर गएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर रामचन्द्र पौडेलको हिसाबमा जाने हो भने रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसले छानिएको अथवा नेपाली काङ्ग्रेसको उम्मेदवार भइसकेपछि उहाँ चाहिँ राष्ट्रपति बनेको, तथापि उहाँले राष्ट्रपतिमा विजय भइसकेपछि सम्बन्धित पार्टीको चाहिँ साधारण सदस्यता नरहने गरी भनेर चाहिँ पदत्याग गर्नुपर्ने अथवा पार्टी त्याग गरिएको हुन्छ। तर पछिल्लो अवस्थामा हामीले अभ्यासमा हेर्दाखेरि चाहिँ जब विद्या भण्डारी राष्ट्रपति थिए, विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि केपी ओली प्रधानमन्त्री थिए। अब केपी ओलीले अध्यादेश जारी गरेको कुरोहरू चाहिँ त्यहाँनिर चाहिँ अब जबरजस्ती सरासर लागू हुने। फेरि केपी ओली प्रतिपक्षमा हुँदाखेरि चाहिँ अनि उताबाट अरू विपक्षी दल जस्तै माओवादी काङ्ग्रेसहरूले चाहिँ अध्यादेश जारी गर्दा चाहिँ रोकिदिने, त्यस्तो भएको। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ राजनीति हाबी भयो, पार्टी हाबी भएको कारणले गर्दाखेरि फेरि पनि मैले पनि हिजो मिडियामा देखेँ, निर्वाचन कानुन बाहेक अन्य कानुनहरू यदि अध्यादेश आएको खण्डमा रोक्ने भन्ने कुरा मिडियामा आएको छ। त्यो कहाँसम्म सत्य हो, कहाँसम्म?
जस्तो तपाईँलाई म अलिकति यहीँ रोक्न चाहेँ है, यो निर्वाचन सम्बन्धी अध्यादेश बाहेक अरू रोक्ने भनिरहँदाखेरि निर्वाचन त प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने पनि त निर्वाचनकै कानुन होला नि त।
हो।
भनेपछि हामी अहिलेको अन्तरिम सरकारले चाह्यो भने प्रत्यक्ष कार्यकारी हुने अध्यादेश ल्याउन सक्छ? यो निर्वाचन कानुनले मान्ने राष्ट्रपतिले भनिरहँदाखेरि यति बेलाको सरकारले चाह्यो भने यो सक्छ कि सक्दैन, के लाग्छ?
यो यस्तो छ, हाम्रो नेपालको संविधानको धारा 114 मा अध्यादेशको उल्लेख गरिएको छ। अब राष्ट्रपतिले रोक्ने नरोक्ने भन्ने कुरै हुँदैन कि राष्ट्रपतिलाई संसद नचलेको बखतमा आवश्यक पर्ने कानुनहरू मन्त्री परिषदको सिफारिसमा पठाइन्थ्यो र त्यो मन्त्री परिषदले पठाएको जुन कानुन छ त्यसलाई चाहिँ उहाँले चाहिँ तत्कालीन अवस्था राजाको विषयमा भन्ने हो भने लालमोहर लाउने मात्र हो क्या, सदर गर्ने मात्र हो। र संसद चलिरहेको बखतमा माथिल्लो सदन भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाले पारित गरिसकेपछि 15 दिनभित्रमा उहाँले सदर गर्नुपर्छ। 15 दिनसम्म उहाँले रोक्न सकियो, 15 दिनदेखि उता चाहिँ उहाँले चाहिँ रोक्न पाउनुहुन्न। एनी how त्यो अध्यादेश भनेको चाहिँ संसद नरहेको अवस्थामा काम चलाउनको लागि चाहिँ त्यो पारित गरेको। र यहाँनिर चाहिँ हो यही दुरुपयोग भयो, आफ्नो आफ्नो फेभरको कारणले गर्दाखेरि पनि अहिले फेरि पनि निर्वाचन कानुन बाहेकको अन्य चाहिँ रोक्नको लागि एउटा त्रास फैलाइरहेको छ। यो रोक्नै हुँदैन, यो कुनै पनि हालतमा रोक्नु हुँदैन। सुशीला कार्कीको सरकार चाहिँ एउटा जेन्जीको आन्दोलनको राप्तामा बनिएको सरकार भएको कारणले गर्दाखेरि सुशीला कार्कीको सरकार संविधानको कुनै पनि धारा टेकेर बनिएन र तत्कालीन अवस्थाको संविधान भङ्ग गर्दाखेरि पनि कुनै पनि धारा टेकेर भङ्ग गरिएको होइन। त्यो जेन्जी आन्दोलनमा 19 जना जब मारियो, अहिले 72 जनाको मृतकको सङ्ख्या पुग्दैछ। त्यो रापतापको कारणले गर्दाखेरि बनिएको। यस हिसाबमा भन्यो भने रामचन्द्र पौडेलले फेरि पनि अध्यादेश मार्फत गएको कुनै पनि कानुन रोक्नुहुन्छ भने जेन्जी आन्दोलनहरू सम्भवतः चुप लागेर बस्दैन। र यहाँनिर चाहिँ मलाई पनि कन्फ्युज भएको के हो भन्दाखेरि चाहिँ त्यो संसद विघटन गरिसकेपछि 2082 साल फागुन 21 गते चुनाव हुने भएको छ नि, त्यो संसदको सट्टामा फेरि अर्को संसदको चुनाव गर्ने भन्दा खर्च किन बढाउने यस राज्यलाई? त्यहाँनिर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्ने हाम्रो पनि बुझाइ। तर अहिले हामी हतारिनु पर्ने अवस्था छैन। सुशीला कार्की पनि प्रधान न्यायाधीश जो न्यायालय चलाएका व्यक्ति र गृहमन्त्री पनि न्यायाधीश भनौँ न कानुनसँग सम्बन्धित वकिल नै हुनुहुन्छ। अझ अरू आउनेहरू पनि त्यसैसँग विज्ञता भएको मन्त्रीहरू नै आउने भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा त्यस्तो नहोला। तर हामीले दबाब दिनुपर्ने भनेको चाहिँ शासकीय स्वरूप परिवर्तनकै हो। मैले अघि भने केपी ओली र रामचन्द्र पौडेल दुवै संसदबाट चुनिएर गएको प्रत्यक्ष निर्वाचित हुँदै होइन। दुईजना मध्येमा एउटा यदि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर जाने हो भने त्यो फ्रेन्च मोडलमा जान्छ। प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष निर्वाचित जनताले चुन्ने हुनु पर्यो र रामचन्द्र पौडेल जस्ता अन्य व्यक्तिहरू चाहिँ संसदबाट चुनेर जानु पर्यो। होइन प्रधानमन्त्री नराख्ने हो भने अमेरिकन मोडलमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। त्यसो हुँदाखेरि चाहिँ के हुने भयो भने अब हाम्रो यहाँनिर 165वटा चाहिँ जम्मा 77वटा जिल्लाबाट प्रत्यक्ष निर्वाचित भएर जाने सांसद छ। त्यो सांसदहरू चाहिँ कानुन बनाउन मात्र सीमित हुन्छ। यदि उहाँहरू चाहिँ मन्त्रीको लागि हो भने त्यो भ्रष्टाचार गर्नको लागि उहाँहरूले धेरै खर्च गर्छ र सांसदमा जित्नको लागि खर्च गर्ने भएको कारणले गर्दाखेरि भ्रष्टाचारको मूल जरा भनेकै निर्वाचन प्रणाली हो। र जो राष्ट्रपति प्रत्यक्ष निर्वाचित प्रणालीमा अथवा अमेरिकन मोडलमा जान्छ, अब अहिले कुलमान घिसिङ जस्ता व्यक्ति है, सन्दुक रिक जस्ता व्यक्ति, महावीर पुन जस्ता व्यक्ति होइन, प्रेम सञ्जेल जस्ता व्यक्तिहरू चाहिँ जो शक्तिशाली होइन योग्य व्यक्तिहरू चाहिँ त्यस्ता ठाउँमा पुर्यायो भने चाहिँ पक्का पनि देश बन्छ भन्ने चाहिँ सबैको चाहना। तर यहाँ अझै पनि मलाई पनि कन्फ्युज लागिरहेछ कि 21 गतेको यो चुनाव तोकियो, त्यो प्रतिनिधि सभाको चुनाव मात्र यदि हो भने त्यो चाहिँ फेरि पनि जेन्जीले जुन शहादत प्राप्त गरेको छ त्यो चाहिँ एकदम व्यर्थ, नाकाम।
व्यर्थ जान्छ नि त।
फेरि पनि ती जेन्जी का व्यक्तिहरू मात्र नभइकन अरूहरूले पनि फेरि पनि रगत पसिना बगाउनु पर्ने अवस्था आउँछ। तर अहिले नै हामी हतार नगरौँ। मैले अघि पनि भनिसकेँ कि यहाँ कानुनसँग विज्ञ भएका व्यक्तिहरू नै मन्त्री परिषदमा हुने भएको कारणले गर्दाखेरि पक्का पनि ती कुरामा जान्छ। र हिजो मात्र गृहमन्त्रीले निर्वाचन आयोगमा गएर चाहिँ यसभन्दा अगाडि उठिएको कुरो, जस्तो मैले अघि भने नि, आज संविधान असुचित कार्यदिन किन पनि मानिरहेको छ भन्दाखेरि चाहिँ विदेशमा रहेका नेपालीहरू जसले नेपाल सञ्चालन गर्नका लागि रेमिटेन्सबाट योगदान गरिरहेको छ, उहाँहरू चाहिँ मताधिकार वञ्चित गराइरहेको अवस्थामा अब त्यो पनि एउटा सम्बोधन गर्ने भइसकेपछि असुचित कार्यदिन मान्ने सङ्घ संस्था राजनीतिक दलहरूको एउटा माग त्यो पनि थियो र यो अन्तरिम सरकारले त्यसलाई पनि सम्बोधन गर्ने हो भने एवं रूपले चाहिँ ती संविधानमा समावेश गर्नु पर्ने कुरोहरू चाहिँ अब क्रमिक रूपमा चाहिँ आउँदैछ भनेर चाहिँ हामीले आशावादी भइरहेका छौँ। र जो विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँले प्रत्यक्ष निर्वाचित हुने व्यक्तिलाई चाहिँ भोट हाल्न सक्नुहुन्न। हाम्रो निर्वाचन प्रणाली दुईवटा छ, मिश्रित छ, एउटा प्रत्यक्ष र अर्को समानुपातिक। समानुपातिकमा चाहिँ हामीले राजनीतिक दलहरूलाई हाल्नुपर्ने छ, त्यो चाहिँ उहाँले सम्बन्धित दूतावासमा एउटा व्यवस्था गर्नुपर्ने छ। उहाँहरूले विदेशमा बसेर पनि आफ्नो राजनीतिक दललाई भोट दिन पाउने अधिकार छ। अर्को कुरो भनेको चाहिँ फेरि हिजै मात्र गृहमन्त्रीले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ नो भोट, म यो पार्टीलाई दिन्न, म यो व्यक्तिलाई दिन्न भन्ने प्रावधान पनि भएको कारणले गर्दाखेरि यसरी चाहिँ निर्वाचन प्रणालीहरू चाहिँ क्रमिक रूपमा सुधार गर्दै गइरहेको हामी छन पायौँ। यो हिसाबले पनि हामीले अघिको जुन शङ्काको घेरा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी वा प्रधानमन्त्रीको चुनाव नगर्ने हो कि भन्ने आशंका छ। पक्कै पनि अब यो संविधानलाई संशोधन गरेर अनि त्यो संविधानको ड्राफ्ट मार्फत चाहिँ फेरि पनि कानुनको अध्यादेश लगेर जान्छ र हामी आशावादी गर्नुपर्ने हुन्छ कि भोलिको दिनमा पक्कै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्ने कुरा चाहिँ अब दुईमा एक चाहिँ पक्का पनि गर्छ भन्ने म चाहिँ आशावादी छु, किनभने उहाँहरूको कानुनको ज्ञाता हुनुहुन्छ, त्यसमा जान्छ भनेर हामी सबै आशावादी। नभए जेन्जीहरूको युवाहरूले पनि दबाब दिइरहेको छ, प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ भनेर दबाब पनि आइरहेको कारणले गर्दाखेरि चाहिँ हामी आशावादी हुने ठाउँ छ।
अब जुन यो जेन्जीहरूको आन्दोलन मार्फत जुन यो अहिले अन्तरिम सरकार गठन गरिएको छ, अब यसलाई चाहिँ तपाईँको जुन अहिले जेन्जीहरूको पूर्ण रूपमा माग सम्बोधन गर्नका लागि सांसद जुन चाहिँ अहिलेको जुन यो संविधान चाहिँ कुन कुन बुँदाहरूमा चाहिँ संशोधन गर्नुपर्ने जरुरी देखिन्छ जो चाहिँ जेन्जीहरूको आन्दोलन पूर्ण रूपमा सम्बोधन गरोस्?
जेन्जीको लागि मात्र भन्ने हो भने अब यो संविधानको वास्तवमै भन्ने हो भने चाहिँ एकदम यहाँ रहेका जात जाति धर्म वर्ग सबैलाई त्यो गर्ने हो भने चाहिँ यो चाहिँ धेरै नै संशोधन गर्नुपर्छ। त्यो संशोधन गर्ने जाने क्रममा चाहिँ संशोधन मात्र नभइकन पुनर्लेखनै भएर जाने अवस्था छ। तत्कालीन अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घ र लाहोरनिपले तयार गरेको एउटा तथ्याङ्क निकालेको थियो, एउटा पुस्तकै प्रकाशन गर्नुभएको छ। त्यसको आधारमा हेर्ने भने चाहिँ टोटल्ली नै लगभग लगभग त्यसको 50% ओभरै संशोधन गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँ राखिएको क्लजहरू अघि मैले भने एउटा उदाहरणको लागि धर्मनिरपेक्ष भनिरहेको छ, त स्पष्टीकरणमा चाहिँ सनातनलाई धर्मनिरपेक्षकोमा राखिएको अनि खस आर्य भनेको के हो भनेर चाहिँ उहाँहरूको डेफिनेसन दिएको छ, तर त्यहाँनिर आदिवासी जनजाति भनेको के हो भन्ने कुरा नलेखेको। यस्तैलाई केलाउन जाने हो भने चाहिँ यो टोटली पुनर्लेखनमै जाने सम्भावना छ। तर अहिले तत्काल जेन्जीको जुन आन्दोलन छ त्यो आन्दोलनलाई सम्बोधन मात्र गर्नको लागि भनेको चाहिँ अहिले उहाँहरूले प्रत्यक्ष निर्वाचन त्यसलाई शासकीय स्वरूप भनिन्छ। शासकीय स्वरूप भनेको चाहिँ राष्ट्रपति या प्रधानमन्त्री जुन चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने पहिलो कुरो हो होइन। दोस्रो कुरो त मैले फेरि पनि यसले दोहोरिएर गयो। निर्वाचन आयोगमा अब बन्ने कानुनहरू भनेको चाहिँ विदेशमा रहेकाहरूलाई पनि मताधिकार र अर्को कुरो भनेको चाहिँ नो भोटको कुरोहरू पनि आयो। र त्यति मात्र नभइकन अझै यसलाई चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीमा नै एकदम टोटली परिवर्तन गर्नुपर्ने आवश्यक छ।
त्यो चाहिँ भनेको पुनर्निर्वाचन समानुपातिक, जस्तै अब हाम्रो यहाँनिर अहिले प्रतिदिन एउटा उम्मेदवार व्यक्तिले हेरेर दिन्छ होइन भने पुनर्निर्वाचन प्रणाली भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ उम्मेदवार भनेको चाहिँ राजनीतिक दल मात्र हुन्छ, त्यहाँ चाहिँ व्यक्ति अब गौण हुन्छ, उहाँले लिस्टिङ गरेको हुन्छ त्यो भित्र कति हुन्छ भन्ने कुरा चाहिँ होइन।
अब यहाँ
तर त्यहाँनिर चाहिँ अब व्यक्ति चाहिँ एकदम गौण भएर अनि राजनीतिक दललाई मात्र। अर्को भनेको चाहिँ उहाँहरूले मूल उठाएको भनेको चाहिँ भ्रष्टाचारको मुद्दा हो। अब भ्रष्टाचारको मुद्दा फेरि पनि मैले कहाँबाट जोडेँ भन्दाखेरि चाहिँ निर्वाचनबाटै हुने भयो नि त। अब जस्तै अब यो 79को चुनाव हेर्दाखेरि अथवा अहिलेको अवस्थामा एउटा व्यक्ति चुनावमा लड्नु पर्यो भने उसको कम्तीमा पनि 80देखि 90 लाखसम्म खर्च हुँदो रहेछ एउटा व्यक्तिले। अब त्यत्रो खर्च गरिसकेपछि भोलि त निर्वाचन जितेर गएको व्यक्तिले त पक्कै पनि त्यो खर्च त असुल्छ। त्यो खर्च असुल्नलाई के हुने भयो? भ्रष्टाचार गर्ने भयो, अथवा ऊ कसरी हुन्छ मन्त्री बन्ने भयो। मन्त्री बन्नलाई के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ कि एमालेकोमा कि काङ्ग्रेसकोमा लाग्नुपर्ने भयो। त्यति मात्र भएन, फेरि माथि संसदमा जाँदा के हुन्छ, जुन साना साना दलहरू हुन्छ त्यो साना साना दलहरूको सांसदहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ किनबेचमा लाग्ने भयो। उसको अब 90 लाख अथवा 1 करोड लगानी भएपछि त ऊ त बिक्ने नै भयो। त्यो बिक्नु भनेको के हो भन्दाखेरि चाहिँ फेरि पनि भ्रष्टाचार मौलाउनु हो, भ्रष्टाचार सुरुवाती हुनु हो। यो यसको निर्मूल पार्नका लागि यो भ्रष्टाचारसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ निर्वाचन प्रणाली अनि अर्को भनेको चाहिँ जेन्जीको आन्दोलनले भ्रष्टाचारसँग जोडिएको भएको कारणले गर्दा चाहिँ यो संवैधानिक आयोगहरू चाहिँ राजनीतिक दलको भागभन्डामा जानु हुँदैन। जस्तै केही दिन अगाडि मात्र हाम्रो सर्वोच्च अदालत, उच्च अदालतमा न्यायाधीशहरू नियुक्ति भयो नि, त्यो न्यायाधीशहरूको कसरी नियुक्ति भयो भन्दाखेरि चाहिँ न्यायिक समितिबाट जाने, तर त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेसको कतिजना, एमालेको कतिजना, माओवादीको कतिजना भागभन्डामा परे। अब त्यो नेपाली जनताले आशा गर्ने ठाउँ कहाँ यदि अन्यायमा पऱ्यो भने न्यायालय हो नि त, अदालतमा हो नि त।
अब न्यायालय
जबकि अदालतमा काङ्ग्रेस, एमाले, माओवादीको न्यायाधीश हाबी भइसकेपछि हामी उसको विरुद्धमा लाग्दाखेरि त्यहाँनिर निसाफ माग्न गयो भने हामीले न्याय पाउँछ त? काङ्ग्रेसको त्यहाँनिर न्यायाधीश भयो भने म काङ्ग्रेस विरुद्धमा बोलिरहेको छु भने उसले न्याय दिन्छ होला त? त्यस कारणले गर्दाखेरि त्यस्ता संवैधानिक नियुक्तिहरू चाहिँ पार्टीको नभइकन, जस्तै हामीले एकजना व्यक्ति खरिदारमा जागिर खानका लागि के गर्नु पर्यो? लोकसेवामा लड्नु पर्यो होइन। खरिदारको जागिर खानलाई लोकसेवामा लड्नु पर्ने, अनि त्यहाँनिर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग होइन, न्यायाधीश बन्नको लागि चाहिँ के भयो? पार्टीको पाउ मोल्नु पर्ने होइन।
झोला बोक्नुपर्ने, झोला बोक्नुपर्ने,
खरिदार पास गर्नको लागि चाहिँ घुँडा धसेर पढ्नुपर्ने, तर न्यायाधीश बन्नको लागि होइन, आयुक्त बन्नको लागि चाहिँ के गर्नु पर्यो? काङ्ग्रेस, एमाले, माओवादीको घुँडा मोल्नु पर्ने क्या, ठ्याक्कै त्यस्तो भयो।
अब यही कुरालाई जो चाहिँ निर्मूल पार्नका लागि संवैधानिक बाटोहरू, विभिन्न बाटोहरू अबको युवाहरूले हेरिरहेको अवस्था छ। किनकि यो सबै कुराहरू युवाहरूले विश्लेषण गर्दाखेरि न्यायालयमा न्याय पाइँदैन, अख्तियारमा जो चाहिँ भ्रष्टाचारका दोषीहरूले कारवाही हुँदैन भनेपछि खुलेआम अन्याय र भ्रष्टाचार अन्याय भइरहेको अवस्थामा अहिलेको जुन यो अन्तरिम सरकारमाथि एउटा के चुनौती पनि थपिएको छन् भने अहिलेको युवाहरूले जुन चाहिँ अहिले संविधान संशोधन गर्दाखेरि जो चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख जो चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति, त्यो सँगसँगै अहिले जुन चाहिँ मेजर पार्टीहरू छन्, मेजर पार्टी जो चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरूले पूर्ण रूपमा चाहिँ बन्देज नगर्दा पनि हुन्छ।
एकदम निर्वाचित राष्ट्रपति
तर यिनीहरूको चाहिँ के छ भने जति पनि व्यक्तिगत सम्पत्तिहरू छन् त्यो चाहिँ पूर्ण रूपमा राज्यले राष्ट्रियकरण गर्ने।
हो,
र अर्को कुरा जो चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्ने पर्ने पक्ष चाहिँ के भन्नुभएको छ भने उहाँहरूले जसरी प्रत्यक्ष रूपमा चुनेर आएको जुन सभासद हुनुहुन्छ, जो चाहिँ विधायक हुनुहुन्छ,
विधायक
विधायकले कानुनमा त बनाउँछ, त्यसले कार्यान्वयन गर्ने जुन चाहिँ मन्त्री छ, मन्त्री चाहिँ बन्न नपाउने भन्ने यी तीनवटा कुराहरू चाहिँ समावेश गरेको छ।
हो हो, सही सही हो, एकदम सही।
यसमा चाहिँ यहाँको विचार के छ?
यही कुरोहरू चाहिँ नै लागू गर्न आवश्यक छ। त्यो चाहिँ कहाँ भन्दाखेरि निर्वाचन प्रणालीसँगै ठोकियो क्या फेरि अन्तर्जगत जाँदाखेरि निर्वाचन प्रणालीमा ठोकिने भयो क्या,
हो भनेपछि ती कुराहरू निर्वाचन प्रणालीमा जसरी प्रत्यक्ष कार्यकारी प्रमुख सँगसँगै जो चाहिँ अहिलेको विधायकहरू जो चाहिँ प्रत्यक्ष रूपमा चुनेर गएकाहरूले जो चाहिँ कम कानुनमा त बनाउँछ तर लागू गर्ने निकायमा चाहिँ नबसेको खण्डमा यो निर्मूल हुन्छ भन्ने हो।
सुधार ल्याउनुपर्छ। हो, टोटल्ली। अब हुन त अब यो धेरैजनाले विज्ञहरूले पनि भनिसकेको छ कि भ्रष्टाचार उन्मूलन हुँदैन भन्नुभएको छ, तर यसलाई न्यूनीकरण भन्ने शब्दहरू गरिरहनु भएको छ। पक्कै पनि भ्रष्टाचार 99% नै यसले चाहिँ निर्मूल गराउँछ यदि निर्वाचन प्रणाली सुधार्ने हो। मैले अघि भने नि, एउटा निर्वाचन क्षेत्रमा लड्नका लागि 1 करोड लाग्छ भने होइन, भोलि ऊ मन्त्री बनेर त त्यो खर्च त उठाउनु पर्ने भयो।
हो।
यदि हारेको व्यक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ त अब ऋणमा लाग्ने हो नि त, हारेको त स्वतः ऋणमा लाग्ने भयो। जसले जित्यो, जितेकोले चाहिँ असुल्नको लागि के गर्ने भयो त भन्दाखेरि चाहिँ हो यस्तै ठेक्का पट्टा कहाँ हुन्छ, सबै भ्रष्टाचार गर्ने अरू कुरोमा लाग्ने भयो नि त। अब ऊर्जा मन्त्रालयको कुरोहरू आइरहेछ नि होइन, ऊर्जा मन्त्रालयमा अब यसभन्दा अगाडि दीपक खड्का जो मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यहाँनिर अब ट्रङ्क लाइनको डेडिकेटेड लाइनहरूको पैसा नअसुलेको भन्ने कुरोहरू आयो नि त होइन। पैसा असुलेको भन्ने दिइसकेको भन्ने कुरोहरू आयो, दिँदाखेरि कहाँ भ्रष्टाचार भएको, चुहावट भएको छ, त्यो पारदर्शी हुनु पर्यो होइन। अनि कुलमान घिसिङ जाँदाखेरिको अवस्थामा अरबौँ अरब घाटालाई पूर्ति गरेर पनि नाफामा छ भन्यो, फेरि अर्को मन्त्रीहरू आउने बित्तिकै फेरि त्यहाँनिर घाटामा छ भनेर देखाउने जुन खेल भइरहेको छ नि, अपारदर्शी भइरहेको छ नि, लुट्ने काम भइरहेको छ नि, त्यो त के हो भन्दा उहाँहरूले चाहिँ सबै लुकाउने भयो होइन, सबै भ्रष्टाचार गर्ने भयो। त्यो भ्रष्टाचार त जेन्जी आन्दोलनमा त पैसा त पुरा थुप्रोको थुप्रो उडेपछि त प्रमाण भयो नि त, त्योभन्दा ज्यादा प्रमाण। फेरि आज मात्रै एउटा कुरो के हो आयो भन्दाखेरि चाहिँ शेरबहादुर देउवाको देखाएको जुन पैसा त्यो फेक हो भन्छ।
फेक हो भन्छ,
फेक हो भन्छ। त्यसो भए त शेरबहादुर देउवा लगायतका यस्ता राजनीतिक दलहरूले त नेपालमा त उद्योग पो गरेको छ, जस्तै नक्कली नोट पो छाप्दो रहेछ त्यसो भए यदि त्यो हो भने त, होइन भने त्यो कसरी उड्यो, त्यो फेक थियो त।
कुटिएका पनि छन्, छाप्दो रहेछ
त्यहाँ त के पऱ्यो अब मिडियाहरूले त होइन नोटको नम्बर समेत भनिरहेको छ, त्यहाँ नेपाली नोट मात्र नभइकन विदेशी नोटहरू पनि त्यहाँ भनिरहेछ, नम्बरै पुरो काउन्टिङ गरेर नोटमा रहेको नम्बरै भनिरहेको अवस्थामा अब यो निर्मूल गर्नको लागि चाहिँ एकदम अब यो अब निर्वाचन प्रणाली नै जबसम्म सुधार गर्दैन र निर्वाचन प्रणाली अनि शासकको स्वरूप दुईवटा एकदम महत्त्वपूर्ण छ।
भनिरहेछ।
दुईवटा जबसम्म सुधार्दैन तबसम्म यो रहिरहन्छ, यस्तै रहिरहन्छ।
भनेपछि अन्तरिम सरकारबाट पनि ती कुराहरू संशोधन अथवा कानुन बनाएर अगाडि बढेन भने आशावादी हुनुहुन्न।
आशावादी चाहिँ गर्नु छ, गर्नुपर्छ। आशावादी गरेर मात्र हुँदैन, दबाब सिर्जना पनि गर्नु पर्यो। जबसम्म दबाब सिर्जना गर्दैन, दबाब हुन त गरिरहेछ युवाहरूले होइन, अब यहाँनिर फेरि त्यो भएन भने चाहिँ अब अन्य शक्तिहरू पनि सल बनाउने चान्सेस ज्यादा हुन्छ कि फेरि पनि अब यहाँ के भनेको छ भने केपी ओली बुढोलाई हटाएर अब सुशीला कार्की अर्को बुढी राखियो भन्ने जुन त्यस्तोहरू छ नि, नभनिदिए पनि फेरि अब उहाँहरूले चाहिँ संशोधन गर्नको लागि ड्राफ्ट र त्यो ड्राफ्ट अनुसारको कानुन बनाउनु पर्यो।
कानुन
यहाँ संविधान मात्र संशोधन गरेर भएन, संविधानलाई टेकिएको संशोधन र संशोधन मार्फत कानुन बनाउनु र कानुनबाट चाहिँ अनि नियम, नियमबाट विनियम बन्दै अनि बल्ल चुनाव गर्नुहुन्छ।
भएन,
यो सजिलो पनि छैन र अब यो अन्तरिम सरकारलाई ती कुरोहरू निकै चुनौती छ। तथापि फेरि पनि म दोहोऱ्याएर के भन्छु भन्दा उहाँहरू न्यायालयमा सम्बन्धित भएको कारणले गर्दाखेरि निकै सहज हुन्छ। नभए उस्तै खालको व्यक्ति नयाँ आलाकाँचा व्यक्ति गयो भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ।
सहज हुन्छ। भनेपछि अहिलेको जुन सरकार प्रमुख छ एकदम विज्ञ हुनुहुन्छ यो कुराहरूमा,
अब विज्ञ पनि हुनुहुन्छ, अनि अब गृहमन्त्री अघि पनि मैले भने गृहमन्त्री पनि अब कानुनको क्षेत्रमा हुनुहुन्छ। अब आउने अधिकतममा भनेको 11 10देखि 11सम्म मात्र मन्त्री हुन्छ। त्यो मन्त्रीहरूमा प्रायः चाहिँ यस्तै खालका विज्ञहरू होइन, अर्थमन्त्री पनि विज्ञ नै छ, अब ऊर्जा मन्त्रीसँग पनि विज्ञ नै छ।
ल्याउनु पर्छ।
हो, अब यो आगामी दिनहरूमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली आएको खण्डमा सांसदहरूलाई, विधायकहरूलाई चाहिँ कानुन बनाउनमा सीमित राख्ने र जो जो विज्ञ छ त्यो विज्ञहरू चाहिँ देश बनाउन लागि चाहिँ मन्त्री बनायो भने चाहिँ यो 5 वर्षमा मान्छेले भन्छ नि, नेताहरूले भन्छ नि स्विजरल्यान्ड हुन्छ, कसले के सिङ्गापुर भन्छ, होइन, नेपाल नेपालै बनाउनुपर्छ क्या, हुन्छ क्या, हुने सम्मान प्रबल छ क्या, सकिन्छ क्या।
कार्यान्वयनको नेपालै बनाउनुपर्छ नि त। हजुर, अब हामी अन्त्यमा छौँ र अन्त्यमा जो चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख जो चाहिँ 753 पालिका मध्ये सबैभन्दा बढी चर्चाको शिखरमा रहेको र कामको हिसाबले, व्यक्तिको हिसाबले विभिन्न प्रकारले बहुचर्चित धरानको मेयर हर्क साम्पाङ जो चाहिँ काठमाडौँमा जेन्जी आन्दोलन पश्चात जेन्जीहरूकै माग अनुसार उहाँले चाहिँ राष्ट्रको कार्यकारी प्रमुख सम्हाल्नुपर्छ भन्ने माग अनुसार उहाँ जानुभएको थियो, तर त्यो भइदिएन र उहाँले सरकारको नेतृत्व पङ्क्तिमै जाँदाखेरि चाहिँ मन्त्री बनाउने भन्ने कुरा थियो, जसमा दुईवटा मन्त्रालयहरू दिएको थियो। उहाँले उहाँको माग अनुसार गृह थियो, तर उहाँले अन्तिममा चाहिँ खानेपानी तथा श्रम मन्त्रीमा उहाँलाई चाहिँ अफर आएको थियो। तर पछि बुझ्दाखेरि के उहाँले भन्नुभएको छ भने, उहाँले नै भन्नुभएको छ मन्त्री बन्नका लागि कुनै पनि एउटा विदेशी शक्ति केन्द्रमा गएपछि मात्र यसको भेरिफाई हुने रहेछ अनि मात्र नियुक्त पाउने रहेछ। विदेशी शक्तिको घुँडा ढोक्नको लागि म जान्न, त्यस कारणले मैले यो मन्त्री नखाने निष्कर्ष लिएर म धरान फर्केको छु भनेर भन्नुभएको छ।
हो,
पत्रकार प्रेस मिट पनि गर्नुभएको थियो। यहाँलाई त्यो कुराहरू कस्तो लाग्यो?
एकदम राम्रो। यो राष्ट्रिय स्वाधीनताको कुरामा हर्क साम्पाङ क्लियर छ। हर्क साम्पाङले अहिले मात्र गएको होइन, उहाँ हिजो अस्ति अब यो जेन्जीको आन्दोलनमा त फुत्ता उब्रेर गएको पनि होइन नि।
हो,
योभन्दा अगाडि उहाँले एमसिसीका जुन आन्दोलन छ उहाँ एक्लै होइन तत्कालीन अवस्थामा भानुचोकमा, अनि यो कोरोनाको कालमा पनि उहाँ एक्लै निस्केर राष्ट्रिय स्वाधीनताको कुरोहरू अनि आर्मीहरूलाई चाहिँ ब्यारेकमा बस्ने होइन, सिमानामा जानुपर्छ भन्ने कुरो त उहाँहरूले उठाइरहनु भएको छ। तथापि उहाँले तत्कालीन अवस्थामा जाँदाखेरि उहाँलाई फोन आयो, फोन आएपछि देश जलिरहेको अवस्थामा म बस्न सकिनँ, त्यत्तिकै म टुटुटु हेरेर बस्न सकिनँ, अफर आएपछि म गएको, तर माथि जाँदाखेरि चाहिँ विदेशी चलखेल रहेछ भन्ने कुरो आयो। अब पक्का पनि नेपाललाई सिधै हस्तक्षेप नै देखिन्छ देख्नु चाहिँ। अहिले पनि हामी नेपालीहरू छौँ भन्छौँ नि, तथापि यहाँनिर विदेशी चलखेल अघोषित रूपमा नै अब हामी उपनिवेशमै छौँ यहाँनिर।
अघोषित हो।
कसरी जसले जेसुकै भनोस्। अब अस्ति केही दिन अगाडि मात्र सुशीला कार्की यदि त्यहाँनिर चाहिँ प्रधानमन्त्री नहुने हो भने भारतले चाहिँ त्यहाँनिर चाहिँ नाकाबन्दी गर्छ भन्ने व्यापक रूपमा चाहिँ हल्ला पनि भएको थियो। पेट्रोल अब एक दुई दिनदेखि बन्द हुन्छ भन्ने कुरो पनि आयो होइन। रातभरिमा धेरै त्यस्तो चासोको विषय पनि भयो र इन्डियाको
भारतीय मिडियाहरू खुलेआम नेपालको राजनीतिमा चासो गर्छन्, जो चाहिँ उनीहरू रिपोर्टिङ गर्छन्, यसले पनि केही इङ्गित गर्छ।
इङ्गित गरिरहेको थियो। अनि अब इन्डियाको जो च्यानलहरू छ, फेरि इन्डियाको च्यानलहरू पनि सिधै उनीहरूसँग कन्ट्याक्ट पनि हुने। अनि सुशीला कार्कीले पनि केही दिन अगाडि मात्र इन्डियाको च्यानलहरूसँग अन्तर्वार्ता दिनुले पनि पक्कै पनि विदेशी हस्तक्षेप मात्र नभए, विदेशी भन्दा सिधा साधी डाइरेक्ट भन्ने हो भने चाहिँ इन्डियाको हस्तक्षेप भनेर चाहिँ भनिएको थियो। र मेयरहरूको सङ्घमा यसलाई उजागर पनि गरिदिएको छ। र उहाँको विगत यतिमा अहिले मात्र होइन, उहाँको विगतकोदेखि नै हो। तर उहाँ फेरि पनि अब प्रधानमन्त्री भएन, नभए पनि अब मन्त्री उहाँको ताक्नु भएको चाहना भए गृहमन्त्री थियो, तर त्यो पनि नभएपछि उहाँ चाहिँ अलिकति निराशा जस्तो विदेशी हस्तक्षेपै छ भनेर उदाङ्गो बनाएर नै उहाँ आउनुभएको यो सबैले देखिएको हो। तर के चाहिँ हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनताको कुरा मात्र गर्छौँ हामी, तथापि फेरि पनि हामी विदेशीको राजदूत धाउने र अर्को कुरा सुन्नेमै लागिरहेको छ, यो देखिरहेको पनि हो।
भनेपछि अहिले हाम्रो मेयर साहबको जुन चाहिँ मन्त्री पद छोड्नुको कारण पनि राष्ट्रिय स्वाधीनताकै चिन्ताको कारणले उहाँले चाहिँ छोड्नुभयो।
राष्ट्रिय स्वाधीनताको त्यो पनि हो, तर अलिकति पावरफुल मन्त्री होइन, जस्तै गृहमन्त्री अहिले त हो नि त, किनभने यति बेला चाहिँ अब जसले हत्या गरिएको हत्यारा भनेर चाहिँ आरोप लागिरहेछ केपी शर्मा ओली र रमेश लेखकलाई होइन, उहाँहरूलाई चाहिँ यति बेला चाहिँ पक्राउ गरेर हाल्नु पर्यो नि त। यो अन्तरिम सरकारले चाहिँ सकिरहेको अवस्था छैन नि त होइन। 72 जनामा को ज्यान गइसक्यो यहाँनिर, एकजना मान्छेले यहाँनिर चाहिँ मार्दाखेरि अब सर्वसाधारणलाई चाहिँ पक्रिने अवस्थामा धेरैजना वकिलहरूले पनि भनिसक्नु भएको छ कि यिनीहरू भाग्छ, भागेर जान्छ, यिनीहरूको चाहिँ पासपोर्टहरू चाहिँ रद्द गर्नुपर्ने हुन्छ, यिनीहरूलाई तत्काल चाहिँ पक्रेर चाहिँ जेल हाल्नुपर्छ भन्ने कुरोहरू पनि बारम्बार रूपमा चाहिँ कानुन विज्ञहरूले होइन भनिरहेको अवस्थामा यी कुरोहरूमा चाहिँ अब पक्कै पनि अगाडि बढ्नुपर्ने हुन्छ होला। नभए यो 2046 सालदेखि नै अलिकति उन्मुक्ति पाइरहेको अवस्था, तत्कालीन अवस्थामा पञ्चायती ढल्दाखेरि, पञ्चायत ढाल्दाखेरिको अवस्थामा जसले दमन गरे तिनीहरूलाई कारवाही नगर्दाखेरि 62-63 जनआन्दोलन भयो, तिनीहरूलाई दमन गर्नेहरूलाई कारवाही नगर्दाखेरिको अवस्था जुन आयो नि, अब पनि फेरि पनि यो जेन्जी आन्दोलनमा दमन गर्ने व्यक्तिहरूलाई यदि कारवाही नगर्ने हो र भ्रष्टाचारी जो छ उनीहरूलाई चाहिँ कारवाही नगर्ने हो भने यो यसरी नै उन्मुक्ति जान्छ। फेरि पनि अब उन्मुक्ति भइसकेपछि यो केही पनि हुने रहेछ, मर्ने मर्दै गर्छ होइन, जाग्ने जाग्दै गर्छ भन्ने नै अवस्था देखिन्छ। त्यसका लागि चाहिँ अन्तरिम सरकार जबसम्म कडाइका साथ यो कारवाही गर्दैन, अगाडि बढ्दैन र यो चुनाव गर्नका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली अथवा प्रत्यक्ष निर्वाचित मन्त्री प्रधानमन्त्री चुन्ने कामहरू गर्दैन र भ्रष्टाचारहरूलाई कारवाही गर्दैन, नभए यो यत्तिकै रहन्छ। र अर्कोपल्ट फेरि पनि जो जेन्जी आन्दोलनकारीहरू छ नि उनीहरूलाई फेरि पनि अब काङ्ग्रेस एमाले सत्तामा आयो भने उहाँहरूलाई चाहिँ उल्टो फेरि कारवाही हुने सम्भावना प्रबल देखिरहेको छु। त्यो चाहिँ अब जस्तै अहिले हाम्रो शहीदहरूको दाह संस्कार समेत नगरिसकेको अवस्थामा कतिजना कतिपय समुदायहरूले 13 दिन बार्नुपर्ने छ, 13 दिनको जुन अब काजक्रिया पनि गर्न सक्दा नसक्दैको अवस्थामा फेरि पनि पार्टीहरू सर्व लगाइरहेको अवस्थाले पनि इङ्गित गर्छ।
भनेपछि अहिले जुन चाहिँ यो जेन्जीहरूको पूर्ण रूपमा माग सम्बोधन भएन भने ऐना मात्रै फेरियो, अनुहार फेरि उहीँ आउने सङ्केत छ।
त्यही लगभग त्यस्तै देखिन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।